सबैलाई नमस्कार। मेरो नाम प्रदीप घर्ती, मेरो घर कपुरकोट गाउँपालिका वडा नम्बर 5 रिम सल्यानमा पर्छ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्छ तपाईँहरूले ध्यान दिएर सुन्नु हेर्न सक्नुहुनेछ। मैले विभिन्न किसिमका आवाजहरू निकाल्छु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। उहाँले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यहाँले हेर्न सक्नुहुन्छ। सुरु गरौँ, अबबाट सुरुवात गरौँ आजको प्रतिभाहरू। अनि CLAS S class अनि FOUR
छात्रावासको एक कोठा जहाँ दुई तले फलामको बिस्तारा छ। एक कोठामा त्यस्तो बिस्तारा तीनवटा छन्। उनी त्यही मध्येको मुनिको बिस्तारामा सुत्छन्। उनले दृष्टि नभए पनि ज्ञानको उज्यालो पढिरहेका छन्।
look at the picture भनेको छ।
उनी हुन् प्रदीप घर्ती, 16 वर्षीय बालक, सल्यानको रिम गाउँका। तर अहिले दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 मा उनको घर छ। हाल उनी दाङको रक्षाचौरमा रहेको गुरुजजुर मावि कक्षा 4 मा पढ्दैछन्।
उहाँ यता अर्को घर पनि दुईवटा घर छन्, एउटा यता दाङतिर दङ्गेशरण गाउँपालिका वडा नम्बर 6 राजपुर गाउँमा छ।
तपाईँको घर?
यता त बाजे बुवाई बस्नुहुन्थ्यो, बुवाईको निधन भएर बाजे एक्लो भएर सबै यतै मम्मीहरू यतै बस्नुहुन्छ, त्यही भएर म पनि यतै आएको।
मम्मीहरू कहाँ बस्नुहुन्छ?
त्यही राजपुरको उता पश्चिमतिर। उहाँ त सल्यान भाउजू भन्ने भाउजू मात्रै हुनुहुन्छ।
तपाईँको जन्मघर सल्यान हो?
सल्यान नै त होला, सल्यान हो कि कुन हो आफूलाई त थाहा छैन।
ए, अनि तपाईँ अहिले बस्ने चाहिँ दङ्गीशरण छ तपाईँको?
कहिले कहिले त खासमा त पाखा बस्थ्यो उतै सल्यानतिर, तर यहाँ पढ्ने बेला अब मम्मीहरू उतै यतै बस्ने, म उता सल्यान श्रीनगरतिर जाने, अनि कहाँबाट हुनु भनेर यता आएको। नजिकतिर पनि पऱ्यो,
ए, प्रदीपले आँखा कति देख्नुहुन्छ?
हल्का हल्का देखिन्छ,
मलाई देख्नु भएको छ अहिले?
देख्छु हल्का।
ए, कस्तो कपडा लगाएको छु म?
प्यालो र कालो भन्ने हुन्छ,
ए है,
रङ त छुट्याउँछ।
रङ पनि छुट्याउनुहुन्छ। कस्ती छु म?
अब के भन्ने, अब गोरी देखिनुहुन्छ।
गोरी देखेछु?
अब मैले आँखाले देखेको त हजुरले त कस्तो मान्ने हुनुहुन्छ भन्दा।
तपाईँ गोरी देख्नुभयो है, म काली काली छु नि।
अब मैले के भन्नु त,
प्रदीप, के रे, कतिवटा आउँछ तपाईँलाई यस्तो प्रतिभा टोनहरू?
भन्नुहोस्। अलिअलि आउँछ भने चाहिँ अब गन्या त छैन, कहिले गन्दा गन्दा पनि भुलिसक्छ।
कतिवटा?
अर्को आवाज पनि छ, कागको आवाज छ,
ल, यस्तो यो चाहिँ
यस्तोहरू भन्नुहोस् हजुर।
काग खाने बेला माग्छ यस्तो?
अरू बेला अरूसँग पनि बोलाउँछ नि त।
अरू कुनै?
अर्को कुकुर छ।
बाटोमा कुकुरहरू डुल्ने बेला तपाईँ गएर भुकिदिनु भएको छ?
न यो टोक्छ भन्ने डरले गरेको छ।
एक दिन गएर भुकिदिनु न है।
ल गर्छ।
जनावर र चराचुरुङ्गीको आवाज सुन्न र उनीहरूको नक्कल गर्न रमाउने प्रदीपलाई यसो गर्न औधी मन पर्दो रहेछ। सुनिन्थ्यो, चरा हो कि बालक। यो उमेरमा उनी अझै कक्षा 4 मा छन्। एउटा प्रश्न मनमा गढ्यो, आखिर किन ढिला भयो त भन्दा पहिलो पढ्न ढिला आए, दोस्रो ब्रेल लिपि सिक्न समय लाग्दो रहेछ।
अनि प्रदीप स्कुल कति कक्षामा पढ्नुहुन्छ अहिले?
म यसपालि 4मा।
4मा? कति वर्ष पुग्नुभयो?
हजुर, 15 15 पुरा पुगेर 16मा लागेँ।
15 वर्ष।
अब यो सालमा लास्ट चैतको 18 गतेतिर अब 16 पुरा पुगेर 17मा लाग्नेवाला छ।
पढाइ अलि ढिलो भयो कि?
अब ढिलो भयो भने ब्रेल लिपि सिक्नेले 2 वर्षदेखि 2-3 वर्षदेखि उसैले खाल्छ, अनि ग्याप भइहाल्छ नि त।
घरमा को को हुनुहुन्छ?
मम्मी बाबा भाउजू,
दाइ?
एउटा दाइ त विदेश जानुभएको छ, एउटा दाइ सल्यान हुनुहुन्छ उतै
बुवाले के गर्नुहुन्छ?
फर्निचर काम गर्नुहुन्छ यति दाङतिर।
पश्चिम दङ्गीशरणमा।
हजुर,
अनि आमाले?
मम्मीहरूले घर यताउता कहिले बाहिरका दिदीहरू, एउटी दिदी विदेश हुनुहुन्छ, माइली कान्छी हुने चाहिँ, एउटी दिदी चाहिँ इन्डियातिर उता कता हुनुहुन्छ नि त।
दिदी बहिनी हुनुहुन्न?
आमा बाबुले छोराले आँखा देख्दैन भन्ने थाहा पाएपछि जचाउन जाँदा डाक्टरले भनेछन् उपचार सम्भव छैन, उनका आँखाको पछाडिको नसा मरेका छन्। डाक्टरले उनको आँखाको अपरेसन गरियो भने अरू थप नसामा समस्या हुने भनेपछि परिवारले उपचार गर्न नसकेको उनले सुनाए।
अब आँखा त चेक गराएको, हिजो छ्याचर पनि चेक गराएको, तर मेन डाक्टरले चाहिँ के भन्नुभएको छ भने चाहिँ उहाँले चाहिँ यसको आँखा त हुनुहुन्न, यसको आँखाको यता पछाडिको हुन्छ नि माइन्टिङकै, यसको पछाडिको नसा मरिसकेको छ हुन्न भन्थे। अनि पहिलाको डाक्टरले चाहिँ यो पछि फेरि त्यहाँले के भन्नुभयो भने चाहिँ यो पहिला सानोमा गराएपछि त बिन्सोरे दुगुर्ने चिच्याउने हुन्थ्यो भन्ने भन्नुहुन्थ्यो के अरे, हुन्थ्यो भन्नुहुन्थ्यो के अरे। अब यो नगराए यसरी यस्तै ठिक छ भने पछि यस्ता आँखा त ठिकै हुन्छ, पछि आँखा त हुन त हुन्छ, तर यसको हातखुट्टाको झन् नसा सुक्दै जान सक्छ, यसको वर्तन यसै ठिक यस्तै भए ठिकै हुन्छ, यस्तै भए ठिकै छ भन्ने भन्थ्यो के अरे।
अनि तपाईँलाई कस्तो लाग्छ, दुःख लाग्छ आँखा पुरा देख्दैन भनेर?
प्रदीप भन्छन्, अरू जस्तै देख्न पाए कस्तो हुन्थ्यो।
अरूले देखे जस्तै देख्न पाए हुन्थ्यो, अनि यताउता अनि आफूले केही गर्न सकेला भन्ने लाग्छ।
तपाईँ सानैबाट यस्तै हो रे?
हजुर, सानैदेखि मलाई पनि थाहा थिएन, अनि पछितिर उहाँले ऊ भन्नुभयो, यहाँ पहिला सानो बेला 9 महिना हुने बेला थाहा पाउनु भएको रहेछ।
कसरी
9 महिना भइसकेपछि
कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाएपछि अरूले त हेर्दै र हाँस्दै खेल्दै गर्छन्, मैले त नजर जुचान्न थिएँ के अरे। अनि त्यहाँपछि मम्मीले भन्नुभएको छ बुबालाई, यसले त अरूले त आँखा नजर दुखाए पुरै देखाएर हाँस्छन् जुताउँछन्, यसले त जुताउँदै जुताउँदैन भनेर भन्थे, भन्छ के अरे भन्नुहुन्थ्यो के अरे। भने बुबाले फेरि किन हेर्दैन, हेर्छ अनि हाँस्छ अनि भन्नुहुन्थ्यो के अरे। अब बुबाले नपत्याएको, अब मम्मीले भनेको बुबाले नपत्याएको। अनि त्यसपछि अनि त्यहाँपछि पछि फेरि चेक गराउन गएपछि त पछि यस्तो रहेछ, जन्म नै यस्तो आँखा उल्टो परेर भन्थ्यो के अरे।
त्यहाँपछि
अनि
अनि प्रदीप यो घाम पऱ्यो भने आँखामा के त्यस्तो बाधा हुन्छ हुँदैन
हेर्नु सकिँदैन खासै।
है? डाइरेक्ट यस्ता घाम पऱ्यो भने?
वर्धन यस्तै यस्तो मुन्टो यस्तो तलिएको आएपछि हेर्न सकिन्छ।
ए ए ए
त्यसो भए हामी शीतलमा जाऊँ।
नै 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 ठिकै छ।
आऊ आउनु त हो।
यता त हरियाली पनि देखिन्छ अलिअलि।
यता पुरै के छ थाहा छ?
यतातिर त काप्राको रुखहरू छ, अनि यो चाहिँ यता झार जङ्गल छ यस्तो।
यो के हो? यो देख्नु भएको?
यो त काठ छ, यो
यो यहाँ फल देख्नु भएको छ कि नै?
छैन। यो त हातले छामेरै पत्ता लगाउँछ। यो त ऊ
ए यहाँ फल देख्नु भएको छैन है?
नै फल त भेटाएन।
अब छामेर भेटाउनु छ यहाँ माथि टुप्पामा।
ए यो के भन्छन् यसको नाम त थाहा भएन।
नाम त थाहा छैन, तर जङ्गलको फल नै हो एउटा झारको। यो फुल देख्नु भएको छ प्रदीप?
फुल त हल्का हल्का देखिन्छ, रातो रातो छ, हल्का रातो रातो देखिन्छ।
मधुरो मधुरो है।
हजुर।
अनि त्यहाँ पारी छ नि, त्यो पारी उता पारी
कुन त उता पाल्नतिर त देखिएन खासै।
है, कस्तो अँध्यारो देखिन्छ।
हल्का हल्का रुखहरू देखिन्छन्, हल्का हल्का पारीतिर रुखहरू देखिन्छ। यतातिर चाहिँ फुलहरू छ। अब उतातिर घर भइसक्यो, उतातिर माथि भित्तल भयो, तपाईँको पछाडितिर रुखहरू छ, रुखा छ, रुखा छ, त्यो हल्का तलेर खाल्टो छ, त्यस्तै छ।
तपाईँको जीवनको सोच चाहिँ के नि, के गर्न मनपर्छ?
मैले त अब यताउता यता यता चराचुरुङ्गीको आवाजहरू निकाल्न सकिने छ अहिले। अझै पनि अरू केही किराहरूको आवाजहरू निकाल्न सके भए हुन्थ्यो भन्ने लाग्छ।
उनको प्रतिभा अद्भुत छ। उनले जनावरको, चराचुरुङ्गीको आवाज निकालेर सबैलाई चकित बनाउँछन्। संसार बुझ्न आवाज नै काफी छ प्रदीपका लागि।
यस्तो आउँछ।
यो सबै अरूको सुनेर तपाईँलाई आफसे आफ आयो?
चराको आवाज सुन्दै गराउँदै प्र्याक्टिस गर्दै गरेँ।
प्र्याक्टिस गर्नुभयो? कति वर्ष गर्नुभयो प्र्याक्टिस?
अन्त अब सानो हुने बेला पहिल्यैदेखि होला, सानै सानैदेखि होला, थाहा भएन त्यो त।
तपाईँ बुझ्ने भएदेखि कहिले कसको कहिले कसको क्यारिकेचर गर्नुभयो?
हजुर। गर्दा गर्दै
नेताहरूको गर्न मनपर्छ? नेताहरूको
नै आउँदैन,
नेताहरूको आउँदैन, खालि प्रकृतिसँग रमाउनुहुन्छ तपाईँ, चराचुरुङ्गी गाईबस्तु तिनैसँग है?
आउँदैन। अलिअलि रमाउने भने चाहिँ त्यही त हो क्यारे।
उनको मनले कहिलेकाहीँ सोध्छ आफैसँग, म पनि अरू जस्तै किन देख्न सक्दैन? केही सोच आउँछ?
आउनु त आउँछ, कस्तो गर्ने हुन्थ्यो भन्ने लाग्छ। अनि यस्तो के गरी गर्ने, के गरी पालिने हो भन्ने, जस्तै के गरी दिन बित्ने हो भन्ने लाग्छ।
प्रदीप, गाह्रो हुन्छ यसो गर्दा?
हल्का हल्का स्वर नआएपछि हुन्छ,
गाह्रो हुन्छ, घाँटी खर हुन्छ।
हल्का हल्का हुन्छ स्वर त।
अनि यो कहिलेदेखि क्यारिकेचर गर्न सुरु गर्नुभयो? कति वर्ष भयो?
धेरै भइसक्यो। अब सानो हुने बेला के के गरेँ के के गरेँ थाहा भएन।
सानैबाट हो?
हजुर।
के हो यो?
भेरो भेरो भन्छ नि, भेरोको हो यो।
है, म त अक्क न बक्क पो भएँ के को हो भनेर।
भेराको हुन्छ नि, सुन्नु भएको छ र?
सुने।
त्यस्तै हो कि।
ए,
स्कुलमा यो सुनाउने प्रतियोगिता हुन्छ कि नै प्रदीप?
नै यो त थाहा त छैन, हुन त हुन्छ होला।
अह।
यो त भर्खरतिर भएको हो, भर्खरतिर यसपालि नयाँ आया हुँ, नयाँ आया भएर खासै त्यो थाहा छैन।
ए। स्कुलमा सुनाउनुहुन्छ सरहरू विद्यार्थी साथीहरूलाई?
सुनाएको छैन साँच्चै त।
खासै सुनाउनुहुन्न?
नै नै सुनाउनुहोस् त भन्नु न त भन्ने अहिले भन्नु बोलाउनु थाहा पाउनु न कसैले सरहरूले बरु क्लासमा पुऱ्याउन आएको सरहरूले थाहा हुने होला।
सुनाउनुहोस् भन्नुहुन्न? ए ए ए।
थाहा पाएपछि सरहरू भन्दा नि बढी त म्याडमहरूले पढाउनुहुन्छ।
प्रदीप, अब हामी भित्र गएर तपाईँहरूले पढेको लेखेको हामीलाई देखाइदिनुहोस् ल।
हुन्छ, एउटा किताब हुन्छ नि, ब्रेल लिपिको ठुलो किताब हुन्छ, त्यो किताब पढेको आवाज चाहिँ देखाइदिन्छु मैले।
ल। भित्र छ? जाम हामी भित्र जान पाइन्छ?
पाइन्छ।
जाम। के हुन्छ त्यसमा?
त्यसमा विभिन्न कथाहरू हुन्छ, कविताहरू हुन्छ नि, कथाहरू कविता विभिन्न किसिमका हुन्छन्,
ए, कथा कविता। बाटो देखिन्छ?
देखिन्छ।
हो, बानी पऱ्यो होला नि त अब है हिँडेर। चप्पल लग्ने? चप्पल लाने भित्र?
त्यो पनि त्यो गल्लीसम्म मात्र हो।
बाहिर निकाल्ने?
कोठामा चाहिँ कोही तमासा झोला त
कहाँ हो तपाईँको कोठा?
यति नै हो।
ए त जाम। कतिजना बस्नुहुन्छ यहाँ?
नै आउँदा आउने मतलब डेली डेली।
बाहिर हेर्ने कि भित्र?
बाहिर होला, यहाँभित्र त अँध्यारो हुन्छ। यो यस्तो यो
हो?
के भन्नुभयो?
लेख्नेतिर हो, यो चाहिँ लेख्नेमा यहाँ हेर्नुहोस्, यहाँ त यहाँ लेखेको
अँ अँ
नै डेली नै के डेली भन्ने मतलब बिहेमा त आउने त्यसै
छैन, यहाँ लेखेको छैन, यहाँ लेखेको छैन नि, आएको छ नि त,
अँ
अन्त भेटौँला त्यहाँ घर किन
यसमा लेखेको छैन। यहाँ जुन बुक पनि निकाल्छ है, या अहिले तान्छ
खस्यो खस्यो।
अब ट्रस्ट नै छैन भने तिम्रो के भन्नु र?
यो चाहिँ यस्ता बुकहरू हुन्छ।
ए
ए
ल बाहिर गएर देखाऊँ। त्यो पनि टिप्नु, त्यो खसेको छ नि।
त्यो त
ए यो पर्दैन, ल्याउनु न, यो लेख्ने होला।
यो त अहिले यो त
लेखेर पनि देखाइदिनुहोस्।
त्यो त यो
सन्चै हुनुहुन्छ अङ्कल?
कसरी लेख्ने?
यहाँ स्टाइजर छ, यहाँ सिक्री खुल्लै रहेछ र
तपाईँको बेड यो हो?
सोधिरहेको छु नि।
ऊ त्यहाँ दाइ पल्टिनु भएको थियो नि, त्योदेखि मुनिको।
यो बेड होइन?
हजुर, ए यस्तो हुन्छ स्टाइजर।
ए
जब मेरो मन हो र
जाउँ
कहाँ बस्ने प्रदीप?
बाहिरतिर अलि उज्यालो ठाउँमा बसौँ ल। यहाँ
यहीँ बेन्च डेस्क छ नि।
त्यो मेरो चप्पल अर्को
चप्पल चिन्नुभयो? ए ल यहीँ बसौँ न त,
यहाँ खाली रहन्छ, यता रहेछ।
खाली छ।
यो कुन किताब हो भनेपछि यहाँ लेखेको हुन्छ, इङ्ग्लिस हो यो, ग्रेड 4। मैले यहाँ पेज नम्बर 1 मा कता छ भनेपछि पेज नम्बर यस्ता यस्तामा लेखेको हुन्छ। पेज नम्बर यो 2 हो, यो 1 हो, यो 2 भनेपछि यहाँ यतातिर के लेखेको हुन्छ भनेपछि ए लमा लुक एट the picture भनेको छ, and look at the picture and DISCUSS भनेको छ। यो त खासै यो चाहिँ धेरै जस्तो अर्थ लगाउन सकिन्न। This QUESTION STIONS questions.
उनका लागि शब्दहरू स्पर्शबाट आउँछन्, दृष्टिले होइन, मनले पढ्छन्।
नाम पनि लेखिन्छ।
नाम लेख्नुहोस्।
यहाँ माथि त नाम लेख्नुपर्छ। यहाँ माथि यो लाइन र यो लाइन खाली हुन्छ, यहाँबाट लेख्ने यसरी हुन्छ।
तपाईँको नाम लेख्नु।
MYNAMERADIP GHARTI यस्तो हुन्छ। अनि यहाँ अर्को लाइनमा आएको छ। अनि CLASS class अनि FOUR
4।
लेखे। यस्तो हुन्छ,
ए खै हेरौँ त अब के लेख्नुभयो?
यस्तो हुन्छ। यहाँको हुन्छ नि त्यस्तै अक्षर निस्किन्छ।
ए के लेख्नुभयो?
यो my name is Pradeep Gharti, अनि घरती लेखेँ यो लाइनमा क्लास 4 लेखेँ।
ए
यस्तो हुन्छ ब्रेल लिपिबाट।
संसार देख्नु मात्रै होइन, महसुस गर्न सक्नु पनि हो। प्रदीपले हामीलाई सिकाउँछन्, दृष्टिविहीन भएर पनि जिन्दगीको उज्यालो देख्न सकिन्छ।
अब यस्तो छ LEARN this WRDS words MAKE make your OWN यस्तो हुन्छ। CENTENCES sentence. यहाँ सेन्टेन्स बनाउने छ भने
पढेर के बन्ने प्रदीप?
अब पछि पछि पढ्दै पढ्दै के बनिन्छ भन्ने त्यो त थाहा छैन।
ए अझै थाहा छैन।
अब बुझ्दै गयो हामीलाई सोचे।
है ल राम्रोसँग पढ्नु। अरू के? मैले त यो सुनाउनै भुलेँ, भन्नै भुलेँ भन्ने के छ?
अरू त एउटा के काटेको चल्लाले गर्छ नि समातेको बेला त्यो छुटेको छ
है कसरी?
कुइया कुइया गर्छ नि
काटेको चल्ला हो।
समातेको।
ए
काटेको बेला त फुती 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 खेल्छ के अरे।
काटेर पनि त्यो छटपटाइसक्यो।
यो भिडियो एक वास्तविक जीवन कथामा आधारित हो। प्रदीप घर्ती दृष्टिविहीन बालक, जसको हिम्मत हामी सबैको प्रेरणा बन्न सक्छ।
प्रदीप फेरि आउँछु है तपाईँलाई भेट्न।
लर्किन्छ कि।